पास्टर रूपक, परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ के हो र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी कसरी थाहा पाउन सक्छौँ? यहाँले थप प्रश्न पारिदिनुहोस्।
हुन्छ, सर्वप्रथम तपाईँलाई धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नको लागि। जब हामी बाइबलमा हेर्छौँ भने त्यहाँनिर परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो बाइबलले हामीलाई बताउँदछ। यहाँनिर यर्मियाको पुस्तक 10 अध्यायको 10 पदमा यसरी लेखिएको छ, परमेश्वर सत्य हुनुहुन्छ अनि परमेश्वर जीवित हुनुहुन्छ र परमेश्वर चाहिँ अनन्त राजा हुनुहुन्छ। यहाँ हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ भन्ने शब्द यहाँनिर हामी पाउँछौँ। अनि यो चाहिँ बाइबलले प्रमाण गर्दछ कि वास्तवमै परमेश्वर हुनुहुन्छ। जब हामी कुनै समस्यामा पर्छौँ, हाम्रो समस्याहरू त्यो जटिल बन्दै गयो भने अनि त्यो समस्या हामी आफैले हल गर्न सकेनौँ भने हामी आफै पनि भन्ने गर्छौँ कि परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ मलाई सहायता गर्नुहुन्छ, अब उहाँकै हातमा भनेर हामी भन्छौँ र हामी विश्वास गर्छौँ त्यहाँनिर परमेश्वर हुनुहुन्छ। अनि उत्पत्तिको पुस्तकमा यही बाइबलमा हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। यदि परमेश्वर नहुनुभएको भए यो संसारमा कुनै पनि थोकहरू हुँदैन थियो, किनभने परमेश्वर हुनुहुन्छ र जसले यो संसारमा भएका सम्पूर्ण कुराहरूलाई चाहिँ उहाँले सृष्टि गर्नुभएको छ। देखिने कुराहरू, नदेखिने कुराहरू, अनि भौतिक कुराहरू, अभौतिक कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यति मात्र होइन, हिब्रूको पुस्तक 1 अध्यायको 3 पदमा त्यहाँनिर प्रष्ट रूपमा बताएको छ कि अनि उहाँले नै आफ्नो सामर्थ्यद्वारा सबै थोक सम्हाल्नु पनि हुन्छ। उहाँले सृष्टि मात्रै गर्नुहुन्न, उहाँले सम्हाल्नु पनि हुन्छ। हामी मानिसलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो अनि हामी मानिसलाई चाहिने सम्पूर्ण आधारभूत कुराहरू पनि परमेश्वरले हामीलाई जुटाउनु पनि हुन्छ। कारण उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँले सुरक्षा गर्नुहुन्छ, हरेक कुराहरू उहाँले चाहिँ हामीलाई गर्नुहुन्छ। त्यस पछाडि जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि मानिसको नाकमा चाहिँ जीवनको श्वास फुकिदिनु भयो। अनि यो जीवनको स्रोत चाहिँ केवल परमेश्वर हुनुहुन्छ है। त्यही कारणले हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँले हरेक कुरामा हामीलाई सहायता गर्नुहुन्छ। जस्तो तपाईँ हामी वरपर जब हामी हेर्छौँ भने सृष्टिलाई हामी देख्छौँ, खोलालाई देख्छौँ, डाँडा पाखा पखेरालाई हामी देख्छौँ, हिमाललाई देख्छौँ, होइन, जताततै हामी सृष्टि देख्छौँ। जब हामी यो सृजिएको कुरालाई हामी देख्छौँ भने त्यसको पछाडि अवश्य पनि त्यहाँनिर परमेश्वर हुनुहुन्छ। उहाँ।